This is AP1 HD.
Coca-Cola presents Nepal Idol Season 4. खाना जे होला स्वाद बढाउन Coca Cola. Powered by Citizen Life Insurance. उपचार खर्च सिटिजन लाइफले गर्छ। Dabur Honey, choose world's number 1 honey brand. Stay fit, stay immune. Remittance partner Himal Remit, a product of Himalayan Bank Limited, in association with KNP Japan. जापानको सर्वोत्कृष्ट healthy home paints. Strength partner Shivam Cement, शुभारम्भ शिवमसँग। Education and Visa Services partner Meds International. Achieve results with Meds. Trust the experience. Healthy skin care partner Himalaya, Purifying Neem Face Wash. Driven by Hero. Home appliances partner Baltra Home Appliances. Live your home. Exclusive voting partner Celpay, Sabai Sadai. Media partner Annapurna Post, Radio Annapurna Nepal 94 MHz. Marketed by Brandworth Private Limited. Make your brand worthy.
नमस्कार, मलाई जहिले पनि पर्खाइरहन्छ गाला राउन्डको पहिलो दिन सेटमा पुग्न, किनभने केही न केही नयाँ हुन्छ।
नमस्कार। नयाँ सेट, नयाँ म, नयाँ जजहरू र नयाँ कन्टेस्टेन्टहरूको कम्बिनेसन सिजन 4 मा बेजोड हुने नै छ। तर यहाँ कोही पुराना पनि छन्, उनलाई भने झेल्नै पर्ला।
हेर्नुहोस् त, गालाको सेट टेक्न पाएको छैन, अहिले यस्तो कुरा छ। क्या जमाना आयो, अनुभवीको त सम्मानै छैन। जे होस्, सेटमा टेक्दा नटेक्दै सबै ठाउँमा आउँछन्, यो मलाई जति कसलाई थाहा होला र।
बत्ती बाल्न भनौँ? ओके, 3, 2, 1।
आसिफ, ताली बजाउँदै गरौँला, पुरै 10 हप्ता बाँकी छ। तर त्योभन्दा पहिला मुख्य स्थानलाई सुसज्जित गर्नतर्फ लागौँ।
लागौँ लागौँ, किन नलागौँ, मैले झन्डै बिर्सिरहेको। एनिवे, यस्तो रमाइलो भइरहेको थियो, ताली बजाइरहेको थियौँ। गाला राउन्डको पहिलो एपिसोड, रमाइलो त गर्नै पर्यो, ताली त बजाउनै पर्यो। सो तालीसहित स्वागत गरौँ the legend Shambhujit Baskota सरलाई।
रुमाल क्या मालुम कोटेको खल्तीमा, ए रुमाल क्या मालुम कोटेको खल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा, माफी हुन्छ क्या मालुम।
Let's welcome to the most talented and my favorite Subani Moktan.
And the one and only my buddy Sugam Pokharel.
मेरो एउटा साथी छ, मेरो एउटा साथी छ, कोही त छ जसमा म भर पर्न सक्छु, आँखा चिम्ली उसलाई विश्वास गर्न सक्छु। मेरो गल्ती।
So good to see you all.
रमाइलो भइरहेछ हुन्छ नि। अब हामीले देशलाई टप 12 सुम्पिसकेको छौँ।
शुभकामना पनि भन्न चाहन्छु।
शम्भुजित सर,
अब एकदम राम्रो पर्फर्मेन्स गर्ने, अब हामी सबै भेट भएको छ। All musicians are there.
Subani ma'am, कति राम्री as usual.
Thank you Resham, तिम्रो सङ्गत परेको छ।
जजेस, अबको 10 हप्ता हामी यहीँ बसेर गीत सुन्छौँ र कन्टेस्टेन्टहरूको प्रतिभालाई मूल्याङ्कन पनि गर्नेछौँ। प्रगति जो गर्दैछन् र उनीहरूकै प्रस्तुतिमा कहिले हाँस्नेछौँ त कहिले भावुक पनि हुनेछौँ।
यहाँ जे हुनेछ अप्रत्याशित हुनेछ, हेर्दै जानुहोला। तपाईँले कम आशा गर्नुभएकाहरूले उखुम्मै राम्रो काम गर्नेछन्, राम्रो प्रस्तुति दिनेछन् र कहिलेकाहीँ बढी आशा गरेकाहरूले तपाईँहरूलाई कम मात्र खुसी बनाउनेछन्। सरप्राइज हुन्छ यो स्टेजमा।
सर्टकटमा भन्नुपर्दाखेरि जादु नै जादु हुनेछ, होइन त आसिफ?
र जादु गर्न तम तयार ती 12 जना आफ्नो आसनमा विराजमान छन्। Let's give them a big round of applause. पहिलो प्रस्तुति सहित आउँदैछन् रञ्जित नेपाली।
म सानैदेखि साईबाबाको भक्त थिएँ। मलाई सङ्गीतमा ठुलो लगाव थियो। साई केन्द्रमा जाँदा म भजन गाउन सिक्थेँ। सङ्गीत बाहेक अन्त ध्यान नै थिएन मेरो। त्यसो त म घरको जेठो छोरा हो। मेरो एउटा भाइ छ। भाइ पनि सङ्गीतमै थियो,
संसार परिवर्तन भयो।
ब्यान्ड पनि थियो। तर परिवारलाई आर्थिक सङ्कटले च्यापेपछि म र भाइमध्ये एकजना वैदेशिक रोजगारीका लागि जानुपर्ने भयो। म आफूभित्र भएको सङ्गीतलाई न त थाती राख्न सक्थेँ, न त मार्न नै सक्थेँ। जेठो छोरो भएका कारण मैले नै परिवार सम्हाल्नुपर्ने अभिभारा मेरो टाउकोमा थियो। तर मेरो भाइले मेरो सपनालाई जिउँदो राख्न आफ्नो सपना मारेर विदेश हानियो। म नेपाल आइडलमा सिजन 1 देखि नै आइरहेको छु। नेपाल आइडल बाहेक अन्त जाने मन पनि लाग्दैन। मलाई मेरो गुरु स्वर्गीय विनय वर्माले भन्नुभएको थियो, नाच्ने गीत होइन बाँच्ने गीत गाउनु, भिडमा सुर लगाउन कहिले नछोड्नु। त्यसैलाई सिरोपर गरेर अगाडि बढिरहेको छु।
जिन्दगीको गोरेटोमा हिँड्ने बटुवामै भेट्छु म थरी थरीका पात्र नि, सुख दुःख घाम पानी देखे हरे, हुँदो रहेछ हर क्षण उता चढामा पाइला प्रति, पाइला प्रति। खाली कागजमा आउँछन् कोही भर्न धेरै रङ्ग, नदी च्यातेर जान्छन् शरीरका थोरै अङ्ग, कठिन बाटोमा साथ दिन्छन् थोरै अपरिचित, मधुर यात्रा बिथोल्न आउँछन् कैयौँ परिचित। जिन्दगीभर कोही भ्रममा जिए त कोही जिन्दगीभर भ्रममा पर्दै जिए।
सयौँ मुकुन्द फेर्दै जिए। जिन्दगीको गोरेटोमा हिँड्ने बटुवामै भेट्छु म थरी थरीका पात्र अनेक। जिन्दगीको गोरेटोमा हिँड्ने बटुवामै भेट्छु म थरी थरीका पात्र अनेक। भेट्छु म थरी थरीका पात्र अनेक। भेट्छु म थरी थरीका पात्र अनेक।
Thank you, thank you, thank you so much.
Shambhujit sir,
कठिन गाना छ, यसलाई निभाउनु भयो राम्रो छ।
हजुर।
तपाईँले अझै तानहरू लिँदाखेरि त्यसलाई पर्फेक्ट चलिनुपर्छ भन्न चाहन्छु।
हस् हस्,
तपाईँको आवाजमा त्यो एउटा फिल छ क्या, तपाईँले जे गाउनुहुन्छ एकदम सोलफुल गाउनुहुन्छ, भित्रबाट गाउनुहुन्छ है। सो म अहिलेलाई यति मात्रै भन्न चाहन्छु।
thank you sir, thank you so much.
जित महसुस भइरहेछ कि?
अब जित चाहिँ भइसकेको छैन अझै धेरै।
किनभने रञ्जितको नाममै जित छ नि त, जित्ने गरी पर्फर्मेन्स दिनु पर्यो नि होइन?
हजुर
रञ्जित त्यही स्टाइलमा भनिदेऊ त छिटो।
हजुर,
ए को म त हरिबहादुर हो नि।
ए
अब
म त धुर्मु सोचिरह ला, त्यही पनि ठिक छ, सुन्तली दिदीको एक्टिङ गरिहाल्छु नि।
ए पहिलोचोटि यो मिमिक्री रङ भयो।
सकिनँ मैले।
शिवानी म्याम, तपाईँको कमेन्ट बाँकी छ भनेर त्यही टोनमा एकचोटि प्लिज।
ए शिवानी म्याम, तपाईँको कमेन्ट मेरो लागि चाहिँ एकदम ठुलो हुन्छ है, अलि राम्रोसँग दिनु होला है। त्यसो गरेर कसो होला।
रञ्जितजी, म यस्तो सिरियस कमेन्ट दिन लाग्थेँ तपाईँलाई, तपाईँले त बिर्साइदिनु भयो नि त।
तपाईँले यति मिठो गाइदिनु भयो र तपाईँ सँगसँगै म पनि तपाईँको लागि अपिल गर्नेछु।
thank you ma'am, thank you.
Thank you.
आज एक प्रकारले उहाँको सपना साकार भएको मान्नुपर्छ, किनभने गाला राउन्डमा हुनुहुन्छ। उहाँले पहिला एकपटक भनेको मलाई याद छ, म गएर भोट मात्र माग्न पाएँ भने पनि म एकदम जितेको महसुस गर्नेछु भनेर भन्नुभएको थियो। So this is your chance to ask for the vote.
नमस्कार, म रञ्जित नेपाली। नेपाल आइडल सिजन 4मा मलाई विजयी भव भनी आशीर्वाद दिई विजयी गराउनको लागि आजै आफ्नो मोबाइलमा सेल्पे एप डाउनलोड गरी मलाई हजुरहरूले धेरैभन्दा धेरै भोट गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। साथै नेपाल बाहिरबाट हजुरहरूले सृष्टि एप डाउनलोड गरी मलाई भोट गर्न सक्नुहुनेछ। एसएमएसबाट भोट गर्नका लागि हजुरहरूले मेरो कोड 09 टाइप गरी 37,000मा एसएमएस गर्न सक्नुहुनेछ। धन्यवाद।
Thank you so much Ranjit.
सुन्न सुनाउन अझ धेरै गीत र कुराकानीहरू छन्, तर एकैछिनको कोकाकोला अपलिफ्टिङ ब्रेकपछि मात्र। आउँदैछन् the golden mic winner, को होला?
दुईजना हुनुहुन्छ।
मदन गुरुङ।
सानैमा बुबा गुमाए। मलाई बुबाको अनुहार समेत याद छैन। म घर खर्च जुटाउनकै लागि सानैमा घर छाडेर काठमाडौँ आएँ। कति दुःख पाएँ, कति हन्डर खाएँ। काठमाडौँमा बल्ल बल्ल एउटा दाइको सहयोगमा दोहोरी रेस्टुरेन्टमा काम गरेर सङ्गीत के हो मैले त्यही बुझ्ने अवसर पाएँ। मैले दोहोरी रेस्टुरेन्टमा 6 वर्ष बिताएँ। त्यो 6 वर्षको अनुभव आइडलको स्टेजमा देखाउने अवसर पाएको छु। आइडलप्रति म जस्ता हजारौँ गायकहरू आभारी छ।
धुनमा डाँडा पारी जुनमा, टुङ्गनाको धुनमा डाँडा पारी जुनमा, मन चरी उड्यो मनै छोडेर, बनै छोडेर। टुङ्गनाको धुनमा डाँडा पारी जुनमा, मन चरी उड्यो मनै छोडेर, बनै छोडेर। हिउँदो बर्खा लेख बेसी भेडी गोठ चर्ने रनबाना, हो कोसित गयो आज किन मसितै छैन मेरो माना। परालिने माना डुलिने माना, हे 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 परालिने माना डुलिने माना, बिरानो हुने मनै छोडेर, बनै छोडेर। टुङ्गनाको धुनमा डाँडा पारी जुनमा, मन चरी उड्यो मनै छोडेर, बनै छोडेर। सुन चाँदी किन्ला धनले मिठो सपनी किन्दैन, छिनेर जान्छ टुङ्नाको डोरी, मायाको डोरी छिन्दैन। मायाले बाँधा मनको चरी, मायाले बाँधा मनको चरी, उडेर जाला मनै छोडेर, मनै छोडेर। टुङ्गनाको धुनमा डाँडा पारी जुनमा, मन चरी उड्यो मनै छोडेर, मनै छोडेर, मनै छोडेर, मनै छोडेर, मनै छोडेर, बनै छोडेर।
ओहो, मदनलाई हाम्रा जजहरूले किन गोल्डन माइक्रोफोन दिएको भन्दाखेरि आज थाहा पाएँ। What a lovely performance.
Madanji, यो गोल्डन माइक जति एउटा उपहार हो नि, त्यति नै एउटा भार पनि हो के। हरेक हप्ता हरेक दिन तपाईँले चाहिँ म यो गोल्डन माइकको साँच्चीकै हकदार छु है, म यसको योग्य छु भनेर चाहिँ हाम्रो दर्शकहरूलाई, हामीलाई, सम्पूर्ण अडियन्सलाई चाहिँ हरेक दिन तपाईँले आफूले आफूलाई प्रुभ गर्नु चाहिँ एउटा पर्छ,
हजुर।
जुन तपाईँले आज एकदमै राम्ररी गर्नुभयो।
हामीले गोल्डन माइक यस्तो व्यक्तिलाई दिएका थियौँ जुन व्यक्तिले यो हामीलाई, हाम्रो विश्वासलाई पूर्णता दियोस् भन्ने हाम्रो आशा थियो। त्यो आशा तपाईँले आज दिलाउनु भयो।
नेपाली प्लेब्याक सिङ्गिङले अर्को एउटा गजब आवाज पायो। मदन मडन नै हो तपाईँ त्यसो भने।
मदनजी, तपाईँको मिसेस पनि आउनु भएको छ, कहाँ हुनुहुन्छ?
हजुर।
माया गर्नुहुन्छ नि? एकदम मनबाट आज आफ्नो माया व्यक्त गर्नुहोस्।
I love you my lord.
योभन्दा त भोट माग्नै सजिलो हुन्छ क्या हो, भोट मागौँ।
नमस्कार, म मदन गुरुङ। मलाई नेपाल आइडल सिजन 4 मा विजय भयो भनी आशीर्वाद दिई विजय बनाउन आजै आफ्नो मोबाइलमा सेल्पे एप डाउनलोड गरी धेरैभन्दा धेरै भोट गरिदिनु हुन अनुरोध गर्दछु। साथै नेपाल बाहिरबाट हजुरहरूले सृष्टि एप डाउनलोड गरी मलाई भोट गर्न सक्नुहुनेछ।
साथै मलाई एसएमएसबाट भोट गर्नका लागि मेरो भोटिङ कोड 06 टाइप गरी 37,000मा पठाउनुहोला।
है त। नेक्स्ट टाइमदेखि तपाईँले माग्नुपर्छ।
ठिक छ?
हस् हस्, thank you, thank you.
ल आउनुहोस्। अब आउने र प्रस्तुति दिने पालो श्री तिलक धारिणी लक्ष्मी पौडेलको, आउनुहोस्।
सङ्गीत भनेको एक प्रकारको भक्ति हो। भक्ति गर्नका लागि सबैभन्दा आनन्दिलो र सहज माध्यम मेरा लागि सङ्गीत नै हो। अन्तर्मनको सुख र शान्तिका लागि म सधैँ सङ्गीत नै रोज्ने गर्छु। जुन चिजले सुख दिन्छ त्यहाँ भगवान बस्नुभएको छ भन्ने स्वीकार्छु। सङ्गीतमा डुबेर भक्ति गर्दा परमानन्द मिल्छ भन्ने कुरालाई विश्वास गर्छु। नेपाल आइडल सङ्गीतका सपना देख्नेहरूका लागि एउटा मन्दिर जस्तो हो। त्यही भएर पनि म यो मन्दिरमा छु।
चौतारीमा बसेर रुन पाऊँ, मनको पीडा आँसुले धुन पाऊँ। गौँथलीको के घर के गाउँ, दुखियाको के थर के नाउँ। पिपलले पालुवा फेर्यो पुरानो भुबर, कर्मले ठगेपछि बिरानो भो घर। पिपलले पालुवा फेर्यो पुरानो भुबर, कर्मले ठगेपछि बिरानो भो घर। दिन दश वर वर हो, दिन दश वर वर सङ्गी साथी पर, न्याउलीको भाका सुन्ने कसलाई खाँचो छ र चौतारीमा। बाँचु कति दोधारको यस्तै जिन्दगानी, मनभरि आगोली आँखाभरि पानी। बाँचु कति दोधारको यस्तै जिन्दगानी, मनभरि आगोली आँखाभरि पानी। पराईले मन भाँचे हो, पराईले मन भाँचे आफन्तले जोड्ने, आफन्त नै बैरी भए कसलाई गुहार भन्ने। चौतारीमा बसेर रुन पाऊँ, मनको पीडा आँसुले धुन पाऊँ। गौँथलीको के घर के गाउँ,
नारायण।
नारायण।
लक्ष्मीजी, तपाईँ कति राम्री हुनुभएको, ओ my God, तपाईँलाई त नेपाल आइडल साह्रै फापेको छ है। जति गाह्रो गीत छान्नुभयो त्यति नै तपाईँले गाह्रो प्रयास पनि गर्नुभयो र तपाईँको पहिल्यैदेखि नै हामीले यही साइड मात्रै देखिरहेका छौँ लक्ष्मीजी। सायद अब आउने राउन्डहरूमा चाहिँ हामीले तपाईँको अरू अरू पनि साइडहरू देख्न पाउँछौँ कि। तपाईँलाई अल the best.
Thank you.
तपाईँको आवाजमा एउटा मिठोपन छ आफ्नै, यसमा केही त्यस्ता ठाउँहरू पनि छन् जुन ठाउँमा तपाईँ पुग्नुपर्छ। त्यहाँ तपाईँले त्यो पुग्ने ठाउँमा अब यस्तो गीत छान्दाखेरि त्यो पुग्ने ठाउँहरूको पनि ख्याल गर्नुहोला। अल the best, यस्तो मिठो गाइरहनुहोस्।
तपाईँले यो गीतलाई आफ्नो तरिकाले मजाले खुलेर गाउनुभयो, प्रयास एकदम सराहनीय छ तपाईँको। Best wishes.
धन्यवाद। नमस्कार, म लक्ष्मी पौडेल। मलाई नेपाल आइडल सिजन 4मा विजयी भव भनी आशीर्वाद दिन आजै आफ्नो मोबाइलमा सेल्फी एप डाउनलोड गरी मलाई धेरैभन्दा धेरै भोट गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। साथै नेपाल बाहिर बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आजै सृष्टि एप डाउनलोड गरेर मलाई भोट गर्न सक्नुहुनेछ। सँगसँगै आफ्नो मोबाइलमा गएर एसएमएसमा 05 टाइप गरेर 37000मा एसएमएस पठाउन सक्नुहुनेछ। धन्यवाद।
फेरि पनि पालो भएको छ गीत सङ्गीतकै। आउँदैछन् अर्को पौडेल, अर्थात् अर्डर अर्डर आदेश पौडेल।
मेरा जीवनमा यस्ता दिनहरू पनि आए जब मेरो साथीहरू कसैको घरमा पनि तामाको भाँडा नै हुँदैन थियो, किनकि हामी त्यही भाँडा बेचेर चाहिँ हाम्रो लागु औषधको जुगाड गर्थ्यौँ। आखिर कहिलेसम्म त आफैसँग भागिरहेको साङ्गीतिक सपनाहरूले मलाई प्रश्न गर्थे। तपाईँ सायद लाखौँ पैसा खर्च गर्न सक्नुहुन्छ होला, ठुला ठुला रिहेबिलिटेसन सेन्टर जान सक्नुहुन्छ होला, तर at the end of the day चाहिने भनेको आत्मविश्वास नै हो। तपाईँलाई आफ्नो आत्माप्रतिको कतिको विश्वास छ, आफूप्रति कति विश्वास छ? अनि मलाई चाहिँ थियो, धेरै नै थियो र अहिले पनि छ। Thank you very much Nepal Idol एउटा अवसर दिएकोमा।
नचाहेको होइन तिमीलाई, होइन तिमीलाई चाहन्थे जुनी जुनी भरिलाई। आँखाभरि आँसु बोकेर म तिम्रै यादमा तडपिरहेछु म। जिन्दगी यस्तै रहेछ मेरो, जहिले पनि धोका पाइरहने गर्नु त तिम्रो के वास्ता, बुझेनौ तिमीले मेरो व्यथा। नचाहेको होइन तिमीलाई, चाहन्थे जुनी जुनी भरिलाई।
आदेशको लागि एकपटक जोरदार ताली। What a rocking performance Adesh. Age ब्यान्डको यो गीत त्यति सजिलो गीत होइन नि, गाह्रो गीत हो नि।
वान्स मोर भनिसक्नुभयो अडियन्समा।
वान्स मोर भन्नको लागि जब आदेश ठुलो आर्टिस्ट बन्छ टिकट काटेर। तपाईँहरू कोबाट सुरु गर्ने comment?
Of course Subani ma'am उभिएर ताली पड्काउँदै हुन्थ्यो आमामा।
ओहो, yes,
आदेशजी, एकदमै रकिङ पर्फर्मेन्स त थियो नै, अझै टेक्निकल साइडमा भन्नुपर्दाखेरि पहिला चाहिँ तपाईँको इस्टर्न हरकतहरू मात्रै सुनिरहेको आवाजमा आज तपाईँले एकदमै वेस्टर्न हरकतहरू मात्रै होइन, इम्प्रोभिजेसन्स पनि गर्नुभयो। असम असम जब र All the very best.
Thank you ma'am. Thank you ma'am.
Sambhajit sir,
मैले प्राय कम यस्तो गीतमा इन्जोय गरेको हुन्छु र मलाई लाग्छ मैले आज म पनि इन्जोय गरिरहेको छु। तपाईँहरू म शुभकामना दिन चाहन्छु।
यो एकदमै सर्वाधिक लोकप्रिय गीत हो यसको होइन। जीवनको भोकल त्यो आफ्नो एउटा उसको आफ्नो प्रकारको छ, तर तपाईँले त्योलाई पर सारेर पक्का एउटा हुन्छ नि आदेश पौडेल भर्सनमा सुन्न पाएँ क्या मैले यो। तपाईँ आइडलमा कहाँसम्म जानुहुन्छ मलाई थाहा छैन, तर तपाईँ नेपाली सङ्गीतमा छिरिसक्नुभयो।
नमस्कार, म आदेश पौडेल। मलाई नेपाल आइडल सिजन 4मा विजयी भव भनी आशीर्वाद दिई विजयी बनाउन आजै आफ्नो मोबाइलमा सेल्पे एप डाउनलोड गरी धेरैभन्दा धेरै भोट गरिदिनु हुन अनुरोध गर्दछु। साथै नेपाल बाहिरबाट हजुरहरूले सृष्टि एप डाउनलोड गरी मलाई धेरैभन्दा धेरै भोट गर्न सक्नुहुनेछ। साथै मलाई एसएमएस मार्फत भोट गर्नको लागि आफ्नो मोबाइलको एसएमएस बक्समा गई 01 टाइप गरी 37000मा पठाउन सक्नुहुनेछ। Thank you.
thank you so much Adesh.
Thank you.
अब यस्तो राम्रो प्रस्तुतिपछि चाहिँ तपाईँ आरामले बस्न सक्नुहुन्छ। र पालो फेरि पनि गीत सङ्गीतकै होइन, पालो अब भएको छ ब्रेकको, कोको कोला अपलिफ्टिङ ब्रेकको।
यो हो Coca Cola presents Nepal Idol season 4।
Powered by Citizen Life Insurance and Dabur Honey. Season 4 ले आफ्नो रफ्तार समातिसकेको छ। प्रस्तुतिहरू दिने र भोट अपिल गर्ने काम आरम्भ भइसकेको छ। दर्शकको जानकारीका लागि भनिदिउँ, आफ्नो मनपर्ने प्रतिस्पर्धीलाई तपाईहरूले आगामी सोमबार 12 बजेसम्म भोट गर्न सक्नुहुन्छ।
फेरि पनि अब गीत सङ्गीतकै पालो आउँदैछन्, नाममै छ सङ्गीत, सङ्गीत पौडेल।
सानैदेखि गीत गाउने म 5 क्लासमा पढ्दा एउटा कम्पिटिसनमा भाग लिएँ। त्यस ताका म सेकेन्ड भएँ। त्यसपछि मलाई सङ्गीतमै केही गर्छु भन्ने जागर चल्यो। मैले बुटोलको बागेश्वरी सङ्गीतालयमा सङ्गीत सिक्न थालेँ। त्यसपछि मैले धेरै लोकल कम्पिटिसनहरू जितेँ। सानै उमेरमा थुप्रै स्टेज सोहरू पनि गरेँ। त्यति बेला परिवारको आर्थिक अवस्था ठिकै थियो। बुवाले गरिरहेको व्यवसाय घाटामा गएपछि हाम्रो आर्थिक अवस्था खस्किँदै गयो। मलाई सानोतिनो भए पनि नोकरी गर्नुपर्ने बाध्यता थियो। मैले फेन्सी पसलदेखि प्लास्टिक पसलसम्म काम गरेँ। आएको पैसा सबै आमालाई दिन्थेँ। क्याफेहरूमा गीत गाएँ तर पैसा पाउँदैनथेँ। काम गर्दै पढाइलाई निरन्तरता दिइरहेँ। अब मेरो एउटै सपना छ, आफ्नो आमा बुवालाई सानो घर बनाएर राख्ने। आफूले बनाएको घरको बाल्कोनीमा आमा बुवा बसेर गफ गरिरहेको हेर्न चाहन्छु म। त्यो सपना नेपालमा बसेर पुरा गर्न नसक्ने देखेपछि विदेश जाने प्रक्रिया चलाइरहेको मैले साथीभाइहरूको आग्रहमा नेपाल आइडलमा अडिसन दिएँ। मैले विदेश जाने योजनालाई रद्द गरिसकेको छु।
बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको। बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको। मानिस ठुलो दिलले हुन्छ, रगत सबको रातो हुन्छ, खै कुरा बुझेको, खै कुरा बुझेको। अब जाउँला रेलैमा माया तिम्रो साथैमा, अब जाउँला रेलैमा माया तिम्रो साथैमा। हो दुःख र सुख जीवनको बाटो सँगसँगै बिताउला, आए जति बाधा र अडचन साथ तिम्रो छोड्ने छैन। दुःख र सुख जीवनको बाटो सँगसँगै बिताउला, आए जति बाधा र अडचन साथ तिम्रो छोड्ने छैन। अब जाउँला रेलैमा माया तिम्रो साथैमा, अब जाउँला रेलैमा माया तिम्रो साथैमा। हो देखाउनु छ। खै कसले बनायो मान्छेमा जात त्यो पनि सोध्नु छ। यो हाम्रो माया संसारैलाई सबैलाई देखाउनु छ। खै कसले बनायो मान्छेमा जात त्यो पनि सोध्नु छ। अब जाउला रेलैमा माया तिम्रो साथैमा, अब जाउला रेलैमा माया तिम्रो साथैमा, अब जाउला रेलैमा माया तिम्रो साथैमा, अब जाउला रेलैमा माया तिम्रो साथैमा।
सङ्गीत, फोटो कसो थियो हेर त।
हजुर।
को
रोजी भण्डारी।
चिन्छौ?
चिन्दिनँ त।
नचिन्नेमा यत्रो फिलिङ्स छ, चिन्यो भने के गर्ने होला?
सङ्गीत भाइ, कुनै दिन तपाईँलाई छान्नु पर्यो, नायक बन्ने कि गायक बन्ने, के भन्नुहुन्छ?
म गायक नै बन्ने।
गायक बनेर नायक बन्न सकिन्छ आफ्नै म्युजिक भिडियोमा। तपाईँको साइडमै हुनुहुन्छ गायक बनेर नायक हुनुभएको मान्छे।
ओ वेयर is my चस्मा? एकैछिन राम्रो कुरा, चस्मै छैन रहेछ। ठिक छ, यस्तै मौकामा चस्माले धोका दिन्छ क्या।
आज तपाईँले यो स्टेजमा जीवन हालिदिनु भयो क्या, फेरि त्यहाँदेखि यहाँ आउँदासम्म पुरै ड्रामा गर्ने टाइपको क्या। अब I don't have words. अब
Thank you sir.
Shambhujit sir,
तिमी हराइरहन्छौ कता कता, एक्लै यसो हेर्छु, माथितिर हेर्छु, तलतिर हेर्छु, यता जान्छु उता जान्छु, हेरिरहेको हुन्छौ जहिले पनि। के खोजिरहेको हुन्छौ तिमी?
मैले माया खोजिरहेको हुन्छु सबैबाट।
वाउ,
ओ हो हो हो।
यसो हेर्दाखेरि तिमीले सङ्गीत खोजिरहेको छौ कि जस्तो लागेको छ। वाह वाह वाह।
सङ्गीत भाइ, सर्वप्रथम त एकदमै क्युट देखिनु भएको छ आज तपाईँ।
Thank you.
एकदमै एकदमै मिठो गाउनुभयो र जुन तपाईँको हामीले ब्याक स्टोरी हेऱ्यौँ अघि भर्खर, एउटा सानो घर सोच्नु भएको छ, त्योभन्दा पनि ठुलो सोच्नुहोस्, किनकि सङ्गीतमै लागेर तपाईँले त्योभन्दा ठुलो घर आफ्नो आमा बुवाको लागि बनाएर दिनुहुन्छ।
Thank you ma'am, thank you. नमस्कार, म सङ्गीत पौडेल। मलाई नेपाल आइडल सिजन 4 मा विजय भव भनी आशीर्वाद दिई भोट गर्नको लागि आजै आफ्नो मोबाइलमा सेल्पे एप डाउनलोड गरी धेरैभन्दा धेरै भोट गरिदिनु हुन अनुरोध गर्दछु। साथै नेपाल बाहिरबाट सृष्टि एप डाउनलोड गरेर मलाई भोट गर्न सक्नुहुन्छ। सँगसँगै एसएमएस भोटिङका लागि मेरो कोड नम्बर 10 टाइप गरी 37000मा सेन्ड गरिदिनु होला। धन्यवाद।
अब बोलाउँदैछौँ आजका अन्तिम प्रतिस्पर्धी नामगेल तामाङलाई।
स्कुल पढ्दा डान्स गर्न रुचि राख्ने मैले एकपटक स्कुलमा भएको कार्यक्रममा डान्स गर्न पाइनँ। डान्स गर्न नपाएपछि मैले गीत गाउने निधो गरेँ। एउटा गोल्ड मेडलसँगै स्कुलको 2 महिनाको स्कलरसिप पाएँ। त्यसपछि मेरो सङ्गीत नै जीवन भयो। एसएलसी पास गरेपछि 3 महिनाको ग्यापमा बिर्तामोडको सरगम सङ्गीतालयमा सङ्गीत सिक्न थालेँ। मेरो ध्यान पढाइमा भन्दा बढी सङ्गीतमै हुन थाल्यो। ब्यान्डसँग जोडिएर रेस्टुरेन्टहरूमा लाइभ सो पनि गर्न थालेँ। पीडितहरूको लागि स्ट्रिटमा गीत गाएर सहयोग रकम पनि उठाइदिन्थेँ। स्वर र सुरमा सुधार भए पनि मेरो साङ्गीतिक यात्रा सुखमय थिएन। मेरो एउटै चाहना थियो, नेपाल आइडलको स्टेजमा गीत गाउने। त्यसैले मैले नेपाल आइडलको सिजन 1 देखि नै अडिसन दिन सुरु गरेँ। तर सिजन 3 सम्म पनि म प्रिजजबाटै फालिएँ। मैले हरेस खाइसकेको थिएँ। विदेशमा रहेका बुबालाई कोरोना लागेर मृत्युसँग लडिरहँदा म र मेरी आमाले कैयौँ रात भोकै बिताउनु पर्यो। आफ्नै देशमा केही गर्छु भन्ने सोच राख्ने म कतैबाट केही नभएपछि आफ्नो सपनालाई मारेर विदेश उड्न लागेको थिएँ। तर मैले अन्तिम पटक नेपाल आइडलको सिजन 4 मा आउने निधो गरेँ।
I love you, judges. तिमीलाई देखेर हिमाल हाँसेको, कति चाँडो तिमीमा, कति चाँडो तिमीमा। तिम्रो छिनो कुसुमे रुमाल मनैभरि सजाउला। हो तिम्रो छिनो कुसुमे रुमाल मनैभरि सजाउला। लालुपाते फुल गाडा तिम्रो सिउँदो रङ्गाउला। लालुपाते फुल गाडा तिम्रो सिउँदो रङ्गाउला। खाउ कसम लो आज देउराली भाकेर, खाउ कसम लो आज देउराली भाकेर, नमारे माया आउँछु म फर्केर, नमारे माया आउँछु म फर्केर, आउँछु म फर्केर। तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनाल नाचेको, तिम्रो जोबनलाई हो देखेर पिरती गाँसेको, पिरती गाँसेको, पिरती गाँसेको, पिरती गाँसेको, पिरती गाँसेको, पिरती गाँसेको।
दाजु।
नामगेल, मजाको गीत छ राजुको यो गीत है, राम्रोसँग गाउनुभयो तपाईँले।
Thank you sir.
काहीँ काहीँ अलिअलि तपाईँ त्यो यो यताको कलाकारिताले अलिकति प्रभाव पार्यो कि जस्तो लाग्यो, किन भन्दाखेरि नाच्दै गाउनु भनेको अलिक गाह्रै चिज हो।
हजुर सर, हजुर sir.
हाम्रो आँखामा आँखा हेरेर सबैतिर माहौल जमाउनु भयो नि, wonderful, keep it up.
Thank you so much, thank you so much,
जहिले पनि ह्याप्पी देख्छु म तिमीलाई।
thank you sir,
सङ्गीतमा पनि त्यो खुसी, त्यो ह्याप्पिनेस सधैँ चाहिन्छ। मलाई त तिमी एउटा प्याकेज जस्तो लागिरहेछ अहिले। I like it.
thank you so much, thank you so much.
Namgyal भाइ, एउटा सुझाव चाहिँ दिन चाहन्छु तपाईँलाई।
हजुर,
यहाँ त तपाईँ पर्फर्मर हुनुहुन्छ, तर फर्स्टमा तपाईँ सिङ्गर हुनुहुन्छ नि त। पर्फर्मेन्सले तपाईँको आवाजलाई नै अलिकति दबाएको हो कि जस्तो, अलिअलि नोट्सहरू फुस्किरहेको जस्तो, अलिअलि सास नपुगिरहेको जस्तो, बट अदर देन that एकदमै good job।
thank you so much. नमस्कार, म नामगेल तामाङ। मलाई नेपाल आइडल सिजन 4मा विजयी भयो भने आशीर्वाद दिन आजै आफ्नो मोबाइलमा सेल्पे एप डाउनलोड गरी मलाई धेरैभन्दा धेरै भोट गर्न सक्नुहुनेछ। साथै नेपाल बाहिरबाट हजुरहरूले भोट गर्न सृष्टि एप मार्फत मलाई भोट गर्न सक्नुहुनेछ। एसएमएस भोटिङ मार्फत पनि गर्न सक्नुहुनेछ। मेरो भोटिङ कोड रहेको छ 07, टाइप गरेर हजुरहरूले 37000मा सेन्ड गरेर मलाई धेरैभन्दा धेरै भोट गर्न सक्नुहुनेछ। धन्यवाद। जय नेपाल।
Thank you Namgyal. Anyway Reshma, आजका प्रस्तुतिहरू सबै सकिएका छन्। यो हप्ता भोटिङ मात्र भए पनि अर्को हप्तादेखि सबभन्दा कम भोट ल्याउने प्रतिस्पर्धीहरूलाई हामीले नेपाल आइडलको यो मञ्चदेखि गुमाउँदै जानेछौँ।
त्यसैले तपाईँको मनपर्ने प्रतिस्पर्धी नेपाल आइडलको ग्रान्ड फिनालेसम्म रहिरहोस् भन्ने यदि तपाईँहरूलाई लाग्छ भने तपाईँहरूले भोट गर्नुपर्ने हुन्छ।
बाँकी 6 जना प्रतिस्पर्धीको प्रस्तुतिसहित भोलि फेरि भेट हुनेछ नेपाल आइडल सिजन 4 को गाला राउन्डमा।
नमस्कार।
नमस्कार।
An AP1 presentation.
Coca-Cola presents Nepal Idol Season 4. खाना जे होला स्वाद बढाउन Coca Cola. Powered by Citizen Life Insurance. उपचार खर्च सिटिजन लाइफले गर्छ। Dabur Honey, choose world's number 1 honey brand. Stay fit, stay immune. Remittance partner Himal Remit, a product of Himalayan Bank Limited, in association with KNP Japan. जापानको सर्वोत्कृष्ट healthy home paints. Strength partner Shivam Cement, शुभारम्भ शिवमसँग। Education and visa services partner Meds International. Achieve results with Meds. Trust the experience. Healthy skin care partner Himalaya, purifying neem face wash. Driven by Hero. Home appliances partner Baltra Home Appliances. Live your home. Exclusive voting partner Celpay, Sabai Satai. Media partner Annapurna Post, Radio Annapurna Nepal 94 MHz. Marketed by Brandworth Private Limited. Make your brand worthy.